ठ्याक्कै ग्रहको हिसाबले कुरा गरौँ। तत्कालीन राजा ज्ञानेन्द्र शाह आज पनि कतिपय नेपालीको मनमा त उहाँ राजा नै हुनुहुन्छ, संविधानको हिसाबले आज गणतन्त्र मुलुकमा छौँ हामी। उहाँको ग्रहले पनि राजा बन्न सक्ने तेस्रो पटक उहाँ बन्दा त अब तेस्रो पटक हो, राजगद्दी आरोहण गर्ने सम्भावना कति बनेको छ ग्रहको हिसाबले, ग्रह कति बलिया छन्?
होइन, मैले त यसो भन्छु, राजा ज्ञानेन्द्रले अब अभिभावकको भूमिका निर्वहन गर्ने हो। उहाँको उमेरले पनि दिँदैन, उहाँको कुण्डलीले पनि। जस्तो शेरबहादुरलाई 7 पटक प्रधानमन्त्री हुन्छस् भनेर ज्योतिषहरूले यहाँ चाहिँ पेट्रोल हालेका होइनन्, होइन, इन्धन भरेका त उनीहरूले हुन् नि,
उहाँले सार्वजनिक हिसाबमा म 7 चोटि हुने हो, अझै बाँकी छ भनेर भन्नुभएको थियो, औँला भाँच्नु भएको थियो।
बाँकी छ भनेर भन्ने। अनि यिनै ज्योतिषहरूसँग तिनै ज्योतिषहरू आज त्रिकालदर्शी बनेर मिडियामा बोल्छन्, फेरि लाज छैन तिनीहरूलाई, होइन? हो, त्यसरी नै तिनीहरूले नै यो धुवाँ बाल्ने कामहरू पनि तिनीहरूले गरिराखेका छन्। अनि त्यसरी होइन, राजा ज्ञानेन्द्रको मैले त भनेको थिएँ, अब जति जे गरे 79 सालको चुनावमा जब पहिलो पार्टी भयो नेपाली काङ्ग्रेस, शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्, मैले हुँदैनन् भनेर भनेको थिएँ, हुँदैनन् भनेर ठोकेको थिएँ। दुनियाँले पहिलो पार्टी भयो, अब शेरबहादुर देउवा भन्दा निर्विकल्प उनै हुन्, तैँले हारिस् भनेर हेर्दै जान समय आउनु दियो भनेर मैले दुनियाँलाई सबैलाई त मैले जवाफ दिन सक्दिनँ, तर भएनन्। मैले यो उनको अन्तिम हो र शेरबहादुर देउवाको र प्रचण्डको पतन असाध्य दर्दनाक हुन्छ यिनीहरूको भनेर मैले केपी शर्मा ओलीको पनि कहीँ दुर्योधनको प्रचण्ड र यिनीहरूको दुर्योधनको जस्तो मृत्यु नहोस्, अन्तिम समयमा यिनीहरूको पतन सुनिश्चित छ भनेर मैले बोलेको छु। मैले ती भिडियोहरू आज पनि मेरो च्यानलमा छन्, होइन? त्यसै गरी राजा ज्ञानेन्द्रलाई तेस्रो पटक राजा बन्ने त्यो आकाङ्क्षा राख्नभन्दा म देशको अभिभावक भनेर अथवा राज संस्थाको अभिभावक बनेर बस्छु, तर राज संस्थाले स्पेस पाओस्। यो हाम्रो नेपालको पहिचान हो, हाम्रो अस्तित्व हो, नेपालको सावंशीय इतिहास, नेपाल एकीकरणको इतिहास र हाम्रो भूगोल अनुसारको परम्परागत एउटा संस्था हो। यो संस्थालाई स्पेस दिनुहोस्। म अभिभावकको ठाउँमा राष्ट्रकै अभिभावकको रूपमा चाहिँ म एउटा त्यसो भएर राज संस्थाको अभिभावक भनेर बस्छु। राज संस्थाले जो बने पनि जो उत्तराधिकारी हो, होइन, योग्य उत्तराधिकारीहरूले नोमिनेट गर्नुहोस् र राज संस्थाले स्पेस पाओस्। म तेस्रो पटक राजाको दावेदार होइन भनेर उहाँले जनताले चाहेको खण्डमा अनुमोदन गरेको कुरो त अलग हो, तर म त्यसको आकाङ्क्षी होइन। तर राज संस्थाको स्पेस पाओस्, राष्ट्र मजबुत हुनको लागि दह्रो मेयोको आवश्यक छ, एउटा सर्वमान्य संस्थाको आवश्यक छ, त्यसले स्पेस पाओस् भनेर उहाँले बोल्न सक्नुपर्छ।
ग्रहको हिसाबले अब हामीले
हुँदैन, छैन उहाँको ग्रहको हिसाबले तेस्रो पटक राजा हुने मैले देख्दिनँ।
त्यसो उहाँका छोरा पारस वा उहाँका नाति, त्यो ग्रहको हिसाबले चाहिँ
होइन, पारस पनि यो देशमा राजा बन्ने ग्रह नै छैन भनेर मैले 3 पटक बोलिसकेको छु राष्ट्रिय मिडियामा, होइन? उहाँ बन्दै बन्नुहुन्न भनेर भनेको छु।
ज्ञानेन्द्र शाहका नाति जो 24 वर्षको आउनुभयो,
नाति नातिनीहरू छन्, सबै छन्, जसले पनि राजा भनेको छोराले मात्रै हुनुपर्छ भन्ने हाम्रो नेपालमा मात्रै हो, होइन? राज संस्थाको कुनै पनि योग्य उत्तराधिकारीले चाहिँ टेकअप गर्न सक्छ, होइन? त्यो विधि ल्याउँ न देशमा, भइहाल्यो। जो योग्यतम छ, होइन, त्यसलाई चाहिँ दिउँ।
कतिपय देशमा त संसदबाटै छान्ने प्रावधान पनि छ।
हो त नि, हो। कैयौँ देशमा राज संस्था भएको देशमा संसदबाट अनुमोदित भएर राज संस्थाकै परिवारको त्यहीको हुन्छ, तर योग्यतम उसको आचरण व्यवहारदेखि सबै कुरोले गर्दा फलानलाई चाहिँ अनुमोदन गर्ने भनेर गर्ने पनि त देशमा हामी त्यो सिस्टम ल्याउन सक्दैनौँ र जो योग्य छ त्यसलाई दिउँ न।
केही दिन अगाडि मात्रै रविन्द्र मिश्रले राजा बन्दै हुनुहुन्छ, तयारी गर्नुहोस् भनेर राजा ज्ञानेन्द्रका नातिलाई सम्बोधन गरेर जन्मोत्सवको दिन पारेर स्ट्याटस लेखेका थिए। त्यो
म त्यो कसैको स्ट्याटसतिर जानै चाहन्न हजुर।
अनि सम्भावना
होइन, मैले त्यो कसैको होइन। हृदयेन्द्रको बारेमा मैले एक दिन यो देशको राजमाता बन्छिन् हिमानी शाह भनेर मैले बोलेको छु, होइन? त्यो विषम परिस्थितिमा पनि बोलेको छु। हृदयेन्द्रको कुण्डली राम्रो छ, एउटै राज संस्थाभित्र सबैको जतिको मैले प्राय गरेर राजा वीरेन्द्रको हेरेको थिएँ, होइन, अनि दिपेन्द्रको पनि हेरेको थिएँ। दिपेन्द्रको चाहिँ कालसर्प योग छ, पितृदोष सम्पूर्ण जति शाही परिवारका मेम्बरहरू छन् सबैकोमा पितृदोष छ, आइराखेको छ। धेरैको हिजो पृथ्वीनारायण शाहको छोराको जसरी बहादुर शाहको हत्या भयो, त्यसै गरेर त्यहाँभित्र धेरै रगत बगेको छ, धेरै अमुक्त आत्माहरू छन्, अनि तिनीहरूको चाहिँ पितृदोष कुलमा आइराखेको छ। राज संस्थाले राम्रोसँग पहिला राजपरिवारले पितृदोष निवारण गर्नुपर्छ ताकि अब आउने कुलमा वंशमा पनि त्यस्तो किसिमको अकाल मृत्यु, त्यस्ता किसिमका त्रासदीहरू भोग्न र बेहोर्न नपरोस्। नत्र भए त्यस्तो दिन नदोहोरिएला भन्न चाहिँ सकिँदैन, किनभने एकदम सशक्त पितृदोष छ, एकदमै नराम्रो पितृदोष छ उहाँहरूको परिवारमा। जतिको मैले हेरेको छु सबैको कुण्डलीमा पितृदोष छ, हृदयेन्द्रको पनि पितृदोष छ र पितृदोषको ऊ चाहिँ ग्रहण योग निवारण गरियो भने हृदयेन्द्रको धेरै राम्रो राजा त्रिभुवनको बराबरको जन्मकुण्डली छ उनको।
अब नेपालमा नयाँ राजनीतिक दलहरूको उदय हुन्छ या पुरानै राजनीतिक दल या गोलमेज सम्मेलन, सम्भावना के देखिन्छ? अब चुनाव त भएको झन्डै 50-52 लाख मत ल्याएको, पार्टी पनि आज रक्षात्मक हुन पर्ने 4 महिनामै देखियो।
अब यसमा जो जन्मिए पनि के हुँदो रहेछ भन्ने कुरो देखिएन र अब त्यो अपेक्षा त्यतातिर जाँदै नजाउँ क्या, म चाहिँ जानै चाहन्न। यहाँ जुनै स्वर्गमा गएको कुनै जन्मेरै यहाँ फेरि फर्केर आयो, गिर्जाबाबु नै आयो भनेर भन्दैदेखि पनि आखिर देश यही हो, जनता यही हो, संस्कार यही हो, त्यसले गर्दा केही पनि हुन सक्दैन यहाँ। त्यही हो, कुनै पार्टी जन्मिएर म केही गर्छु भनेर आयो भने त्यो खरानी हुन्छ। अब
अब फेरि 23 र 24 गते जस्तै आन्दोलन हुन्छ,
हुन्छ हुन्छ हुन्छ। अब यो मैले 138 दिन भनेको छु, हेर्दै जानुहोस् न।
सेना अगाडि अझै जबरजस्त तरिकाले।
आउनुपर्छ, आउनुपर्छ, आउनुपर्छ।
अब थोरै राजनीतिक हिसाबमा नै कुरा गरौँ। या तपाईँले जुन धर्म संरक्षणको लागि पनि सरकारले के नै गर्यो र हामीलाई सम्म समात्ने गर्यो सरकारले, झरपकड गर्यो भन्ने कुरा, र आज त सल्लाह गर्नकै लागि कतिपय धार्मिक गुरुहरूलाई सिंहदरबारसम्म पनि बोलाएको जस्तो देखियो। अलि सदा सहायता या तपाईँहरू पनि केही हो भनेर त हेर्न खोजे जस्तो सरकारले पनि देखिन्छ।
होइन,
र तराईमा नारा लाउँदा हिन्दू राष्ट्रका नारा पनि आज सुन्ने फेरि,
अब यस्तै हो, तराईमा के लागेको छैन र हिन्दू भगाओ देश बचाओ भन्ने पनि लागेको छ होइन र, हिन्दूको मुस्लिम भगाओ देश बचाओ भन्ने पनि लागेको छ। म त्यतातिर जान चाहन्न। सबैभन्दा ठुलो कुरो के छ भन्नु होला नि, धर्मले चरित्रको चाहिँ उत्पत्ति गर्छ, चरित्र सिकाउँछ, चरित्रबाट नैतिक सिकाउँछ, नैतिकबाट आचरण बन्छ, आचरण भएर आचरणयुक्त संस्कारिक नागरिक भयो भने देशप्रति उत्तरदायी हुन्छ। त्यसैले गर्दा धर्म विवादको विषय होइन, धर्मशास्त्र र भगवानलाई विवादित बनाउने मिडियाहरू र यिनलाई त्यसरी त्यो खेती गर्ने आस्थाको विषय हो। आस्थाको विषय विवादको विषय हुँदैन, सबैको आस्था हुन सक्छ, जहाँ जहाँ आस्था छ त्यसको सम्मान गर्नुपर्छ। धर्म पनि केही हो, धर्म वेदौखिलो धर्ममूलम भनेर भनेको छ। अखिल ब्रह्माण्डको मूल धर्मको आधार भनेको जुन छ त्यो वेद हो र वेद नै धर्मको मूल हो र धर्म बिना वेद भनेको सम्पूर्ण प्रकृतिको संविधान हो, सम्पूर्ण सृष्टिको संविधान हो र त्यही धर्म हो। त्यसैले प्रतिपादन गरेका, निर्दिष्ट गरेका नीति नियमहरूले ब्रह्माण्ड सञ्चालन हुन्छ र यो हाम्रो धर्मशास्त्र भनेको अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सक्ने, पृथ्वीको गर्भको बारेमा बोल्न सक्ने र प्रकृतिको गर्भमा रहेको चिजहरूको आज नै फोरकास्ट गर्न सक्ने यस्तो विधा र उसलाई विवादित बनाएर जुन किसिमको गरेका छन् यो गलत हो। र विज्ञ, योग्य, दक्ष मान्छेहरू यहाँ केवल धारणा यस्तो छ कि यी तिलकधारीहरू, यी वस्त्रधारीहरू कसैले गरिरहेका छन्, पेसा गरेका छन्, भागवतलाई टोकरीमा फर्सी झैँ बेचेर पेट पालिरहेका छन्, डलर कमाइरहेका छन्, त्यो होइन। धर्ममाथि अन्याय भएको छ। धर्म त देशमा होइन, धेरै धेरैले गरेका छन्, एउटाको मात्रै विवादमा होइन, सबैले गरेका छन्।
त्यो पनि विवादमा एउटा विषय त आइ पनि रहेछ। एकजना
भागवतलाई बेचेका छन्, देश विदेशमा लिएर गएर बेचेका छन्, मूल्य राखेर, किलोको हिसाबले मूल्य राखेर, त्यो गलत भइराखेको छ। धर्म त नागरिकसम्म वेदको संवाहकको रूपमा गुरु पुरोहित पण्डितहरू ठाउँ ठाउँमा पुगेर धर्म कार्यहरू गर्नुपर्दछ, जनतालाई सुसूचित गर्नुपर्दछ। हिंसा, हत्या, आतङ्क धर्मको धर्मको आवरणमा हुनु हुँदैन। कुनै पनि धर्मले हत्या हिंसा लाई चाहिँ स्थान दिएको छैन, अराजकतालाई स्थान दिएको छैन। राष्ट्रप्रति वफादार बन, धर्मको रक्षा गर, मातृभूमिप्रति वफादार बन, नागरिक जिम्मेवारी निर्वहन गर भनेर सबै शास्त्रको सार यही हो। त्यसैले गर्दा म भन्छु धर्म घृणा गर्ने विषय होइन, सम्मान गर्ने विषय हो। धर्मलाई चिनोस् राज्यले र धर्मगुरुहरूलाई, धर्मगुरु को चाहिँ हो, धर्मगुरु कुन चाहिँ हो, कसको स्थान के हो, कोसँग के क्षमता छ, के सामर्थ्य छ, कति विद्वता छ, त्यो कुरोहरू राज्यले बुझ्ने कुरो हो हैन। आज चाहिएको ठाउँ हुर्र धर्मगुरुहरू आऊ भनेर भन्दा सबै धर्मगुरुहरू हो त, यहाँ सबै धर्मगुरु हो। आस्था सबैले राख्न पाउनुपर्छ, सबैले आफ्नो क्षमता, सामर्थ्य, अध्ययन र साधना अनुसारको आफ्नो आफ्नो उ गर्ने हो। तर राष्ट्रको त्यो धार्मिक क्षेत्रलाई नेतृत्व गर्ने त एकजना चाहियो नि त, कोही सर्वमान्य व्यक्तित्व चाहियो। मुस्लिममा एउटा त्यस्तो व्यक्ति चाहियो जसले बोलेपछि मुस्लिम सम्प्रदाय चुप लागोस् हो, उसले सम्बोधन गरेपछि। हिन्दूमा पनि एउटा सर्वमान्य संस्था र सर्वमान्य व्यक्ति, त्यो व्यक्ति सधैँ त रहँदैन। त्यसपछि योग्य व्यक्तिलाई जसरी भारतमा शङ्कराचार्यहरूको चयन गरिन्छ, नेपालमा खै धर्मचारी सबै स्वघोषित धर्मचारीहरू, स्वामीहरू, आचार्यहरू यहाँ छन् नि त, आफ्नो 200-400 चेला चपेटा लिएर गुजारा चलाइरहेका छन्। राष्ट्रप्रतिको योगदान कति छ उनीहरूको, होइन? अब त्यो आएको छ समय। र धार्मिक सङ्घ सङ्गठन र संस्थाहरू जति पनि छ त्यसको एउटा सामूहिक नेतृत्वको रूपमा एउटा कार्यगत एकता गरेर तुरुन्त घोषणा, यदि हिन्दू नहेपिने हो, यदि हिन्दुत्वको संरक्षण गर्ने हो र हिन्दूहरूको हक हितको लागि चाहिँ काम गर्ने हो भने अब हिन्दूहरूमा त्यो चेतनाको आवश्यक छ। आज टुक्रा टुक्रा भएर उसले उसको सम्प्रदायको, उसले उसको वर्गको, उसले उसको घृणा गरेको छ, उसको निन्दा गरेको छ। ब्राह्मणहरूभित्र पनि, धर्माचार्यहरूभित्र पनि, स्वामीजीहरूभित्र पनि यी मतभेदहरू अब छोड्ने बेला आएको छ। एकताको शङ्खनाद गर्ने, सर्वसम्मत सर्वस्वीकार्य व्यक्तिलाई नेतृत्व दिने र एउटा सल्लाहकार विभागमा बसेर सबैले त्यसको पनि एउटा विधान र वैधानिक तरिकाबाट त्यसलाई चाहिँ उ गर्ने र त्यस्ता अवस्थामा शङ्खनाद गरेर समाजको बिचमा गएर द्वन्द्वलाई चाहिँ न्यूनीकरण गर्नको लागि, द्रोह र द्वेषलाई न्यूनीकरण गर्नको लागि उहाँहरूले आफ्नो ठाउँबाट खेल्न सक्ने भूमिका सशक्त रूपमा खेल्न पर्दछ र देखिने गरी, बोलेर होइन, देखिने गरी त्यो भूमिकामा उत्रिनुपर्छ गुरुहरूले पनि।
थोरै अब हामीले एसियामा पनि तपाईँले थोरै कोट्याउनु भयो, भारतमा कक्रोच आन्दोलन अहिले केही मत्थर भएको जस्तो देखिन्छ। के हुन्छ भारतको अब चाहिँ के हुन्छ?
राजा, मैले भारत पनि अशान्त हुँदैछ भनेर मैले त्यतिखेर नि बोलेको छु, आज पनि बोल्छु। अशान्त त हुन्छ, तर मोदीको अगाडि उसले धर्मको जरो समातेको छ। मोदीलाई हल्लाउन कसैले पनि सक्दैन। जसले धर्मको जरो समातेको छ नि, जरोमा समातेको छ, हाँगामा समातेकाहरू पछारिन्छन्, जरोमा समातेको कहिले पछारिँदैन। उसको नेतृत्वमा कहिल्यै पनि जेसुकै 50वटा कक्रोच आउनु केही नै हुने होला छैन।
तर आन्दोलन अझै पनि भारतमा पनि आन्दोलन टरेको चाहिँ होइन।
हुन्छ, हुन्छ, आन्दोलन हुन्छ, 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 एसिया अशान्त हुन्छ,
अनि एसिया अशान्त हुन्छ, अब फेरि अमेरिका र इरानको युद्धका विषय पनि विवाद, फेरि वार्ता हो, त्यहाँ फेरि अशान्त बढ्छ अझै।
चलिरहेको छ। मध्यपूर्व एसिया यही त मैले भन्दैछु, बढ्छ, बढ्छ, धेरै हुन्छ, विनाश हुन्छ, धेरै विनाश हुन्छ। समय यस्तो छ, समय यस्तो छ, धेरै विनाश हुन्छ। महँगाइले तपाईँले 20 रुपियाँ केजीको नुनलाई अब 500 रुपियाँ तिर्ने दिन नआउला भन्न सकिँदैन। हुनसक्छ, नेपालकै बिचमा फेरि नाकाबन्दी हुनसक्छ, याद गर्नुहोला,
ए नेपाललाई पनि नाकाबन्दीको सामना नेपालले फेरि गर्न पर्न सक्छ।
गर्नु पर्न सक्छ। नेपालीद्वारा नै नेपालीलाई फेरि नाकाबन्दी लगाउन सक्छ, त्यो अवस्था पनि नआउला भन्न सकिँदैन।
ए नेपालीबाट
जस्तो तराईबाट जस्तो किसिमको चाहिँ उतिखेर भएको थियो 72 सालमा, होइन, त्यही अवस्थाहरू फेरि नजन्मेला भन्न सकिँदैन।
72 सालमा सबै नेपालीको चाहना हुन्छ नेपाल बनोस्, नेपालमा शान्ति आओस्, समृद्धि होस्।
ए राजा, 50 वर्ष भयो यही सपना देख्दा देख्दै र सडकमा आगो बाल्दा बाल्दै एक पुस्ता त गइसक्यो, अर्ध शताब्दी गइसक्यो। कसले दिने रहेछ त यहाँ शान्ति सुव्यवस्था? कसले बुझेको रहेछ देशको भूगोल? कसले बुझेको रहेछ राजनीति? को रहेछ राष्ट्रप्रति वफादार? देखिएन यहाँसम्म, 50 वर्ष देखिएन। के भयो देशमा? देशले के पायो?
त्यो कुरोहरू बुझ्न एकपटक आत्मसमीक्षा गर्न आवश्यक छ।
राज संस्था पुनर्स्थापना नभइकन या सनातन हिन्दू राष्ट्र स्थापना, अधिराज्य स्थापना नभएसम्म देश शान्त हुन्न।
त्यही चिज गुमेर नै आज दरबार हत्याकाण्ड कसले गराए? यिनैले गरे। आज देशमा यसरी नै आगो बाल्नलाई गरे, होइन र? त्यो दिन दुर्भाग्यको दिन थियो, राजा वीरेन्द्रको वंशनाश भएको दिन, नेपाल र नेपालीको लागि दुर्भाग्यको दिन थियो भन्छु म। अनि त्यसपछि जुन दिनबाट हिन्दू राष्ट्र समाप्त गरेर धर्मनिरपेक्ष बनाइयो, एक कटाक्षको राजनीति गर्नको लागि, अनि यहाँनिर एकातिर हामी बहुमतको कदर गर्छौँ भन्ने, बहुदल भन्ने, बहुमतको कदर गरिएको थियो भने यो अवस्था हुन्थ्यो। हरेक देशको आफ्नो आफ्नो धर्म छ त, नागरिकको आधारमा, सङ्ख्याको आधारमा त्यो देशको आफ्नो राष्ट्रिय धर्म छ त, सबैले गर्दा हुने, अनि हाम्रो देशले नहुने। संसारमा राजा भएको देश आज भिखारी कुन देश छ? राजा भएको देश शान्त छ, सुव्यवस्थित छ र आज कुनै पनि सडकमा आगो नबलेको देश खोज्ने भने जुन देशमा राज संस्था छ, राजतन्त्र छ, त्यो देशमा मात्रै शान्ति सुव्यवस्था छ। हेर्न सकिँदैन, मनन गर्न सकिँदैन। यहाँ राज संस्थाले बिगाऱ्यो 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 बिगाऱ्यो, खायो सक्यो लुट्यो भनेर जनतामा भरम फैलाइए होइन। यिनले लुट्नलाई कहाँनिर कसुर छोडे, कसले छोडेर यो देशमा? खैर राजसभा हिजो आएको छ सत्तामा, तर उसले पनि के नारा दिएर आएको थियो, के परिणाम दियो अनि के महसुस गरे? आज नै भोटरहरू सडकमा यही सरकारको मुर्दाबाद भनेर आगो लाउनु पर्ने हो र? त्यो अवस्था किन आयो? सरकारको इन्फर्मेसनको सिस्टम कहाँ छ? सरकार कहाँनिर राज्यप्रति संवेदनशील छ? राज्यको संवेदनशील क्षेत्र कसरी बुझेको छ? सरकारले बुझ्न पर्दैन? हो, बुझ्न पर्छ। अब बुझोस्।
जुन हिसाबले धार्मिक रङ दिन खोजियो त्यहाँ चाहिँ एउटा पक्ष मात्रै फेरि घाइते भएको, मृत्यु हुँदाखेरि एउटा पक्ष मात्रै मृत्यु भएको, प्रहरीको गोली लागेको भन्ने समाचारहरू आएको छ र यथार्थता पनि त्यही हो। दुई पक्षको झडप हुँदा या प्रहरी जाँदा त दुवै पक्षका कुनै न कुनै मान्छे त घाइते पनि हुनपर्ने भन्ने प्रश्न पनि छ कि, अनि बत्ती किन निमाइयो, यी प्रश्नहरू पनि छन् कि फेरि त्यहाँ।
होइन, यो हिन्दूहरूलाई निरीह बनाउनको लागि जस्तो पुजारीलाई गएर रेटेर काटिएको छ, हिन्दूको पुजारी मरेको छ, कुनै मुल्ला मौलवीहरू मरेको छ, कुनै मदरसामा कुनै मस्जिदमा आगो लागेको छ, लागेको छैन नि। किन टार्गेट हुन्छन् हिन्दू? किन टार्गेट भइराखेको छ हिन्दू धार्मिक सङ्घ संस्थाहरू, होइन? किन विशेष गरी टार्गेट किन भइराखेको छ ब्राह्मणहरू? ब्राह्मणको विरुद्धमा आज भन्ने हो भने हेर्न, जनजाति ब्राह्मणको विरुद्धमा, क्रिस्चियन ब्राह्मणको विरुद्धमा, मुस्लिम ब्राह्मणको विरुद्धमा, महिला ब्राह्मणको विरुद्धमा, होइन? अनि त्यसपछि गएर सबै यहाँ त राजनीति कम्युनिस्ट ब्राह्मणको विरुद्धमा, अनि त्यसपछि गएर सबै जति जे छन् ब्राह्मणको विरुद्धमा। ब्राह्मणले बिगारेको एक दुईजनाले केही गरे होला, हरेक वर्गमा हुन्छ नि एक दुईजना, हरेक वर्गकाले गलत गरेका हुन्छन्। अनि एउटा बलात्कारी निस्क्यो भने सम्पूर्ण उसलाई चाहिँ समुदायलाई सम्प्रदायलाई नै दोषी बनाउने। अनि यहाँ चाहिँ यो बनाउनु 5% कहाँ 82% हो। 5% को अधिकार नै सुनिश्चित हुनुपर्छ। उसले आफ्नो सबै चिजहरू उसले प्राप्त गर्नुपर्छ, एउटा नागरिकले पाउने हैसियत उसले पनि पाउनुपर्छ। तर यो देशको आम जनताको, बहुसङ्ख्यक जनताको भावनालाई बुझ्नुपर्छ, सम्मान दिनुपर्छ बहुसङ्ख्यक जनताको। त्यसलाई बुझ्न नसक्नुको कारण र कारक तत्त्व के हो भन्ने कुरो यो यहाँबाट मात्रै फैलिएको आगो हो र सलाई कहीँबाट आएको छ, काँटी कहीँ बलेको छ, पड्किएको कहीँ छ, कारण के हो खोज्नुपर्छ। जरो नखोजिन्जेलसम्म र यहाँको सुरक्षा निकायहरूले जबसम्म त्यो जरो पहिल्याएर निर्मम भएर कारवाही गर्दैन, कसैको मुख नहेरिकन, तबसम्म यो देशमा शान्ति नै हुँदैन,
ग्रहको हिसाबले चाहिँ नेपाल कहिले चाहिँ शान्त देश हुन्छ?
कहिल्यै पनि हुँदैन, कहिल्यै पनि हुँदैन,
ए सधैँ यस्तै रहिरहन्छ यो देश।
सधैँ यस्तै रहिरहन्छ। यस्तै हो, संस्कारै यस्तै बसिसक्यो, मानसिकता नै यस्तै विकास भइसक्यो। अब जेनेरेसनले नै अलिकति बुझेको युवा ज्योति यो देशमा बसेर यहाँ ऊ हुनभन्दा भनेर जान्छ, यहाँ त चाप्लुसहरू, दलालहरू, माफियाहरू र यस्तै किसिमका आन्दोलनकारीहरू कहीँबाट परिचालितहरूको मात्रै यहाँ रहने भयो। वृद्धहरू गाउँमा पिँढी कुरेर बसेका छन्, सन्तानहरू विदेशीको दास बनेका छन्। देशको स्थिति यस्तो छ दिनानुदिन। केलाई चाहिँ गौरव गर्ने? नागरिकले गौरव गर्ने ठाउँ हुनुपर्छ।
राष्ट्रप्रति गौरव गर्ने ठाउँ हुनुपर्छ, सरकारप्रति गौरव गर्ने ठाउँ हुनुपर्छ, चेतनाप्रति गौरव गर्ने ठाउँ हुनुपर्छ। केही पनि छैन। त्यसले गर्दा यो चिजलाई जबसम्म हामी चेतनाको विकास, सम्पूर्ण नेपालीले हेर्ने एउटै दृष्टिकोण र सम्पूर्ण नेपाली हामी नेपाली हौँ, सबभन्दा पहिला नेपाली हौँ, त्यसपछि मेरो क्षेत्र, त्यसपछि मेरो जात, त्यसपछि मेरो धर्म होला। समग्रमा हामी नेपाल आमा हाम्री आमा हुन् र तिनै आमाका साझा सन्तान हौँ हामी भनेर जबसम्म त्यो चेतनाको विकास गराइँदैन देशमा र एउटा साझा नेतृत्व, राष्ट्रिय नेतृत्व, दह्रो नेतृत्व, गुटको नेतृत्व, पार्टीको नेतृत्व भन्दा पनि राष्ट्रको नेतृत्व, राष्ट्रको अभिभावक चाहिएको छ आज।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हस्, यहाँलाई पनि मलाई आफ्नो विचारहरू, आफ्ना कुण्डाहरू र मेरो चेतनालाई भ्याइसम्मको जनता समक्ष, दर्शक समक्ष राख्ने अवसर प्रदान गर्नुभयो। तपाईँलाई र तपाईँको यस च्यानललाई पनि म आभार व्यक्त गर्न चाहन्छु। जय होस्।